प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सम्पूर्णलाई जय मसीह तथा नमस्कार। प्रिय मित्रहरू, आज म फेरि पनि यहाँहरूको बीचमा मैले पाएका केही आशिष गबाहीहरू लिएर उपस्थित भइसकेको छु र यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। प्रियजनहरू, मैले प्रभु येशू ख्रीष्टलाई पाएपछि धेरै आनन्दित भएको छु। मैले प्रभु येशू ख्रीष्टलाई नपाएको बेला म आनन्दित हुन सकेको थिएन। प्रियजनहरू, अनि म आज प्रभु येशू ख्रीष्टलाई पाएर धेरै आनन्दित भएको छु। प्रियजनहरू, परमेश्वरले मलाई स्वर्गीय बुद्धि ज्ञान दिनुभएको छ। प्रियजनहरू, मैले प्रभु येशू ख्रीष्टलाई आजभन्दा 10-12 वर्ष पहिला काठमाडौँमा बस्दा गुड न्युज एफएम 105.1 मेगाहर्जमा परमेश्वरको वचन सुनेर प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको हो। आमेन, हालेलुया। र जब प्रभु येशू ख्रीष्टलाई मैले विश्वास गरेँ, मैले पछाडि फर्केर हेर्नु परेको छैन। परमेश्वरले मलाई अत्यन्तै आशिषमय तरिकाले उहाँको राज्यमा अहिले यो समयमा चलाइराख्नु भएको छ। परमेश्वरलाई धेरै धन्यवाद भएको होस् प्रियजनहरू। र सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने, जब मैले प्रभु येशू ख्रीष्टलाई पाएको थिइनँ त्यति बेला म बोल्नै नजान्ने व्यक्ति हो। मलाई राम्रो कुरा बोल्नै आउँदैन थियो। तर जब मैले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेँ र प्रभुमा अगाडि बढ्दै गएँ, प्रभु येशू ख्रीष्टले मलाई अगाडि बढाउनु भयो अनि म धेरै नै आशिषित व्यक्ति भएको छु। प्रियजनहरू, परमेश्वरले मलाई धेरै नै आशिषमय तरिकाले चलाउनु भएको छ। प्रियजनहरू, अहिले म सुसमाचार संसारका PhD होल्डरहरूलाई पनि येशूको बारेमा सुनाउन सक्छु। प्रियजनहरू, म पढ्दै नपढेको व्यक्ति, तर PhD holder व्यक्तिहरूलाई म येशूको बारेमा सुसमाचार सुनाउन सक्छु। पवित्र धर्मशास्त्र बाइबल असल प्रकारले अध्ययन गर्न सक्छु। प्रियजनहरू, मलाई परमेश्वरले धेरै प्रकारका आत्मिक वरदानहरू दिनुभएको छ। आमेन, हालेलुया। मलाई परमेश्वरले क्रिस्चियन भजन कोरस गाउनको लागि स्वर दिनुभएको छ अनि गाउने कला दिनुभएको छ परमेश्वरले। हालेलुया। अनि सुसमाचार सुनाउने सिप दिनुभएको छ परमेश्वरले, प्रभु येशू ख्रीष्टले। प्रियजनहरू, ती लगायत अन्य धेरै वरदानहरू मलाई परमेश्वरले प्रशस्त मात्रामा दिनुभएको छ। साँच्चै भन्नुपर्दा म परमेश्वरको राज्यमा एक आशिषित व्यक्ति भएर जिउन पाएको छु। प्रियजनहरू, आज मलाई लाग्दछ यदि मैले प्रभु येशू ख्रीष्टलाई समयमै विश्वास गर्न नसकेको भए आज म के हुन्थेँ होला भनेर घरिघरि मलाई डर लाग्छ प्रियजनहरू। तर परमेश्वरले मलाई आज प्रशस्त मात्रामा आशिष दिनुभएर, उहाँले मलाई आत्मिक वरदानहरू दिनुभएर चाहिँ आज मलाई आत्मिक वरदानद्वारा परमेश्वरले सुशोभित पार्नु भएको छ, सिँगार्नु भएको छ मलाई प्रियजनहरू। र म प्रभुमा यी दिनहरूमा एकदमै आनन्दित छु प्रभु येशू ख्रीष्टमा, किनभने प्रभु येशू ख्रीष्टले मलाई अचम्म प्रकारले चलाउनु भएको छ र प्रभु येशू ख्रीष्टले मेरो जीवनमा जीवनको नदी बगाउनु भएको छ, धेरै आशिषका झरीहरू वर्षाउनु भएको छ मेरो जीवनमा प्रियजनहरू। त्यसैले म यी दिनहरूमा एकदमै आशिषित छु। म यहाँहरूको बीचमा पावलको पत्र फिलिप्पीको पुस्तक चाहिँ 4 अध्यायको 4 पद पढेर सुनाइदिनेछु। आमेन, हालेलुया। यहाँले पनि फिलिप्पीको पुस्तक 4 अध्यायको 4 पद पल्टाउन सक्नुहुन्छ। प्रियजनहरू, यहाँ यसरी लेखिएको छ, प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर भनेर पावल प्रेरितले पवित्र आत्मा परमेश्वरबाट प्रेरित भएर यो वचन लेख्नु भएको छ। यानि कि प्रभु येशू ख्रीष्ट हामीहरूसँग यो वचनद्वारा बोल्नु भएको छ। प्रियजनहरू, यो वचनमा भने जस्तै गरी प्रभुमा म सधैँ आनन्द गरिराखेको छु। प्रियजनहरू, म प्रभुमा साह्रै आनन्दित छु। प्रभु येशू ख्रीष्टले मलाई धेरै ठुलो आनन्द, स्वर्गीय आनन्द मलाई दिनुभएको छ। प्रभु येशू ख्रीष्टले मेरा आदम र हव्वाका पालादेखिका पापहरू क्षमा गर्नुभएको छ।
क्षमा गरेर मलाई परमेश्वर पितासँग मिलाप गराइदिनु भएको छ। प्रियजनहरू, म प्रभुमा साह्रै आनन्दित छु। प्रियजनहरू, प्रभु येशू ख्रीष्टले मलाई साह्रै आनन्दित पार्नु भएको छ। प्रियजनहरू, म प्रभुको राज्यमा धेरै आशिषमय तरिकाले जीवन जिउन अहिले पाएको छु। देख्दै हुनुहुन्छ यो मण्डलीमा प्रियजनहरू, मलाई परमेश्वरले फुल टाइम सेवकको रूपमा राख्नु भएको छ। म परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु। परमेश्वरले मलाई यो मण्डलीको फुल टाइम सेवकको रूपमा राख्नुभयो। प्रियजनहरू, परमेश्वरलाई धेरै धन्यवाद। परमेश्वरलाई विश्वास नगरेको थियो भने म यति धेरै आशिषित व्यक्ति हुन सक्ने थिइनँ। प्रभु येशू ख्रीष्टले मात्रै मानिस जातिहरूलाई आशिष दिन सक्नुहुन्छ। उहाँले बाहेक अरू कसैले पनि हामीहरूलाई आशिष, मुक्ति, चङ्गाई, शान्ति, आनन्द चाहिँ दिन सक्दैन। प्रियजनहरू, त्यसै कारण यहाँहरूले पनि प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर मैले जस्तै परमप्रभु परमेश्वर यानि कि प्रभु येशू ख्रीष्टबाट स्वर्गीय आशिष प्राप्त गर्नुहोस् भनेर भन्न चाहन्छु। यहाँहरूलाई पनि परमप्रभु परमेश्वरले आशिष दिनुहुन्छ। हाम्रो परमप्रभु परमेश्वर हामीहरूलाई पक्षपात गर्ने परमेश्वर हुनुहुन्न। जसरी परमप्रभु परमेश्वर यानि कि प्रभु येशू ख्रीष्टले मलाई आशिष दिनुभयो, त्यसरी नै तपाईँहरूलाई पनि परमेश्वरले आशिष दिनुहुन्छ भनेर भन्दै आजको यो छोटो आशिषमय कार्यक्रमबाट म बिदा हुन चाहन्छु र यहाँलाई प्रभु येशू ख्रीष्टले प्रशस्त मात्रामा आशिष दिनुभएको होस् र प्रभु येशू ख्रीष्टबाट यहाँहरू पनि आशिष प्राप्त गर्न चाहनुहुन्छ भने प्रभु येशू ख्रीष्टलाई मण्डलीमा गएर, चर्चमा गएर विश्वास गर्न सक्नुहुन्छ भनेर म भन्न चाहन्छु। यति भन्दै आजको यो आशिष गवाहीको कार्यक्रमबाट म बिदा हुन चाहन्छु। हवस् त, फेरि पनि प्रभु येशू ख्रीष्टको नाममा सम्पूर्णलाई जय मसीह। परमेश्वरले यहाँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको छ। आमेन।